नमस्कार साथीहरू, अस्ति शनिबारको दिनमा मैले एक भिडियो अपलोड गरेको थिएँ, जुन भिडियोमा एकजना विद्यार्थीले 75मा 72 अर्थात् ए प्लस ल्याउनु भएको थियो र उहाँले कसरी ए प्लस ल्याउनु भयो र कसरी लेख्नु भएको थियो र उत्तरहरू कस्ता थिए भन्ने विषयमा कुरा गरेको थिएँ, जसमा समूह क मात्र समावेश भएको थियो। यदि तपाईहरूलाई पनि एनबीमा ए प्लस ल्याउने मन छ भने पहिला गएर त्यो भिडियो हेरेर आउनुहोला। आजको भिडियो शनिबारको भिडियोको पार्ट 2 अथवा समूह ख ग गर्दै अघि बढ्नेछौँ र टपरहरूले कसरी लेख्नुहुन्छ त, उहाँहरूको शैली कस्तो हुन्छ भन्ने विषयमा पनि कुरा गर्छौँ। र नपढी पास हुनु छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरूलाई पनि फाइदाजनक छ यो भिडियो। मैले निकै मेहनत गरेर बनाएको छु र 70 हेर्न सक्नुहुन्छ तपाईहरूले, 75मा 72 ल्याउन सफल हुनुभएको छ, यति राम्रो लेख्नु भएको छ। र हामीले शनिबार नै कुरा गरिसकेका छौँ समूह क को बारेमा। अब समूह ख ग गर्दै हामी अघि बढ्नेछौँ, त्यस कारणले गर्दा भिडियो स्किप नगरी हेर्नुहोला। भिडियोतर्फ प्रवेश गर्नु अघि अहिलेसम्म पनि विवेक सर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि हामीले बनाएका सबै भिडियो तपाईँ माझ सहजै आओस्। हामी कक्षा 11, 12 र ब्याचलर तहका अनिवार्य नेपाली र ऐच्छिक नेपाली सम्बन्धित प्रत्येक शनिबार, सोमबार र बुधबारका दिनहरूमा भिडियोहरू अपलोड गरिरहन्छौँ। त्यसैले पनि यस च्यानलमा सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। यदि तपाईँहरू सब्सक्राइब गरी जोडिनुहुन्छ भने तपाईँ माझ सहजै हाम्रो भिडियोहरू अपलोड हुनासाथ तपाईँहरू माझ आइपुग्नेछ। र हामी ढिला नगरिकन विषयवस्तुतर्फ प्रवेश गरौँ। हामीले अघि अस्ति कुरा गरेको थियौँ समूह क को 1, 2, 3, 4 वटा प्रश्नको बारेमा। अब हामी समूह ख हेर्न सक्नुहुन्छ, समूह ख को बारेमा हामी आज कुरा गर्नेछौँ र समूह ख ग गर्दै अघि बढ्नेछौँ। समूह खमा चाहिँ कस्तो प्रश्नहरू रहेको छ भन्ने कुरा जान्नको लागि हामी पहिला प्रश्नतर्फ अघि बढौँ। प्रश्नको लागि हामी माथि जाँदैछौँ र प्रश्न यहाँ हेर्न सक्नुहुन्छ, 75मा 72 ल्याउनु भएको छ। कति राम्ररी उहाँले लेख्नु भएको छ भने यति राम्ररी लेख्नु भएको छ कि 75मा 72 भनेको त फुलमा फुल हो। त्यही 3 मार्क्स कहीँ कतै 0.5 हो त्यसै गरेर काटिएको छ। त्यस कारणले गर्दा उहाँको 72 आएको छ। एकदमै राम्रो लेख्नु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी आज समूह क को बारेमा हिजै कुरा गरिहालेको थियौँ। समूह क को हिजै सकियो, समूह क को 1, 2 गर्दै हामीले हिजै सकेका थियौँ र समूह हामी ख तर्फ आज अघि बढ्छौँ। यहाँ हेर्न सक्नुहुन्छ समूह ख, यहाँनिर तपाईँहरूले के कोरेको होला वीरधाराका प्रवृत्ति भनेर सोच्नुहुन्छ भने टिचरले के गर्नुभएको रहेछ भने यहाँनिर प्रश्नमा चाहिँ छुटेको, तर त्यहाँनिर अप्सनमा उहाँले दिनुभएको रहेछ। यस्तै यहाँनिर 5 नम्बरमा प्रश्न के छ भने नेपाली कथाको विकासक्रम उल्लेख गरी प्रयोगवादी धाराका कथाको प्रमुख 3 विशेषता ठम्याउनुहोस् भनेको छ र यसको साटोमा अर्को प्रश्नको उत्तर लेख्दा पनि हुन्छ भनेर उहाँले दुईटा दिनुभएको रहेछ। तर प्रिन्ट गर्दाखेरि मिस्टेक भएको कारणले गर्दा उहाँले प्रश्नपत्रमै लेख्नुभएको थियो वीरधाराका प्रवृत्तिहरू लेख्नुहोस् भनेर, होइन। यो लेख्दा पनि भयो र 5 नम्बरको एन्सर लेख्दा पनि भयो, दुईटामा एउटा लेख्दा भयो। र 6 नम्बर पनि त्यस्तै छ, 6 नम्बर पनि यो स्वच्छन्दवादी धाराको परिचय र प्रवृत्तिहरू लेख्दा पनि भयो र यहाँनिर 6 नम्बरमा जुन प्रश्न दिएको छ त्यो लेख्दा पनि भयो। र 7मा पनि त्यस्तै छ र 8मा पनि सबैमा उहाँले एक एकवटा अप्सन दिनुभएको छ। तपाईँहरूलाई फाइनल एक्जाममा पनि यसरी नै सबैमा त अप्सन दिएको हुँदैन पक्कै पनि, तर ज्यादातर अप्सनहरू दिएको हुन्छ। त्यसैले उहाँले पनि विद्यार्थीलाई सहज होस् भन्नका लागि अप्सन दिनुभएको रहेछ। प्रिन्ट गर्दा छुटेको कारणले गर्दा प्रश्नपत्रमै उहाँले अप्सन दिनुभएको रहेछ, सबैलाई जानकारी गराउनु भएको रहेछ। र यो जुन हामीले अहिले 75मा 72 ल्याउन सफल विद्यार्थीको प्रश्न र उत्तर हेर्दैछौँ, उहाँले पनि प्रायः जसो कुनै कुनै अथवामा यो वीरधाराका प्रवृत्तिहरू जुन मैले देखाइरहेको छु यो गर्नुभएको छ, कुनै कुनैको अब यो प्रश्नै गर्नुभएको छ, कुनैको अप्सनमा दिएको गर्नुभएको छ। त्यस कारणले तपाईँलाई मैले जानकारी गराएँ है। यहाँ हेर्न सक्नुहुन्छ प्रश्नभार भनेको कति हुन्छ, 3टा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यहाँनिर 4वटा प्रश्न, 5, 6, 7, 8 गरी 4वटा प्रश्न छ। तपाईँहरूलाई 4-5वटा प्रश्नहरू आउँछन् होइन। यहाँनिर चाहिँ अब 4वटा, यो शुद्ध गरेर 5, 6, 7, 8वटा प्रश्न दिनुभएको छ 3टाको लागि होइन।
तर यति साह्रो धेरै चाहिँ प्रश्नहरू आउँदैन तिनटाको लागि, तिनटाको लागि 4वटादेखि 5वटासम्म आउन सक्छ। तर उहाँले चाहिँ अलिकति सजिलो होस् विद्यार्थीलाई भनेर दिनुभएको रहेछ, त्यो समस्या भएन है। हामीलाई मेन कुरा के चाहिएको भने प्रश्न र उत्तर, त्यति चाहिएको होइन। अब हामी प्रश्न र उत्तरतर्फ लागौँ। उहाँले चाहिँ के गर्नुभएको छ भने 5 नम्बरको चाहिँ यो अप्सनमा दिएको गर्नुभएको छ, वीरधाराका प्रवृत्तिहरू लेख्नुहोस् भनेर भनिएको छ, त्यो अप्सनको गर्नुभएको छ। त्यसै कारणले हामी 75मा 72 ल्याउन सफल विद्यार्थीले जसरी गर्नुभएको छ, जुन प्रश्नको उत्तर गर्नुभएको छ, हामी त्यही प्रश्नतर्फ त्यही उत्तरतर्फ अघि बढ्छौँ। यहाँ हेर्न सक्नुहुन्छ समूह ख प्रश्न नम्बर 5 को उत्तर, यो चाहिँ अथवामा दिएको उत्तर हो है। नेपाली साहित्यको प्राथमिक काल विक्रम सम्वत 1826 देखि 1940 सम्मको समयावधिलाई भनिन्छ। प्राथमिक काललाई वीरधारा र भक्तिधारामा बाँडिएको छ भनेर उहाँले भन्नुभएको छ। यसै गरेर अब उहाँले दोस्रो अनुच्छेदमा के लेख्नु भएको छ भने वीरधारा भनेको विक्रम सम्वत 1826 देखि 1872 सम्मको अवधिलाई बुझिन्छ, जुन समय पृथ्वीनारायण शाहको नेपालमा एकीकरण अभियान सञ्चालन गरेका थिए। उनकै वीरताको गुणगान गाउँदै कविहरूले यस अवधिमा वीरधाराको स्थापना गरेका थिए। वीरधाराको केन्द्रीय कवि भनेर शुभानन्द दासलाई चिनिन्छ। उनले विक्रम सम्वत 1926 सालमा पृथ्वीनारायण शाह कविता रचना गरेका थिए, जुन यस धाराको प्रमुख वा प्रथम कविता पनि हो भनेर उहाँले लेख्नु भएको छ। र यहाँ यता हेर्न सक्नुहुन्छ मुख्य प्रश्न भनेको के हो, प्रवृत्तिहरू केलाउनुहोस् भनेर। त्यसकारणले यहाँनिर प्रवृत्तिहरूतर्फ अघि बढौँ हामी। वीरधाराको प्रवृत्तिहरू यस प्रकार बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ भनेर भन्नुभएको छ। नेपालीहरूलाई वीर भावनाको उजागर गर्न प्रेरित गर्दथ्यो। पृथ्वीनारायण शाहको वीरताको वर्णन गरिएको थियो। 3 नम्बरमा छ विभिन्न अलङ्कारहरूको प्रयोग गरिएको थियो। 4मा विकृति विसङ्गतिको विरोध गरिन्थ्यो। 5 रूपक उपमा जस्ता शब्दालङ्कार प्रयोग गरिएको थियो भनेर भन्नुभएको छ। र अन्तिम छुट्याउनै नहुने भनेको के हो, म तपाईँलाई जुन भिडियोमा पनि भन्छु, तपाईँहरूले उत्तर लेख्दाखेरि नछुटाउने कुरा भनेको निष्कर्ष। अन्तिममा तपाईँले के भन्न खोज्नुभएको समग्र कुरा के हो, तपाईँको समग्र कुरा आउनुपर्छ क्या, निचोड। निष्कर्ष पनि भन्दाखेरि निष्कर्षमा भन्नुपर्दा भनेको छ भने 2-3 लाइन मात्रै किन नहोस्, त्यति भनेको छ भने अलिकति ए अलिक राम्रै गरेको रहेछ क्या र निष्कर्ष समेत निकालेको छ भन्ने एउटा सकारात्मक प्रतिक्रिया आउँछ होइन, सकारात्मक चिन्तन जान्छ। त्यस कारणले गर्दा कहिले पनि छुटाउनु नहुने भनेको निष्कर्ष वा समग्रमा भन्नुपर्दा उहाँले त्यही गर्नुभएको छ। समग्रमा वीरधाराको उत्पत्ति शुभानन्द दासद्वारा भएको हो। उनले नेपालको एकीकरण भएपछि पृथ्वीनारायण शाहको महानताको वर्णन गर्दै यो वीरधारामा आधारित कविताहरू रचना गरेका छन्। यहाँनिर तपाईँले हेर्नुभयो होला, अहिले उहाँले कुनै नयाँ कुरा ल्याउनु भएको छैन। निष्कर्षमा भन्नुपर्दा भनेर उहाँले कुनै नयाँ कुरा ल्याउनै पर्दैन र ल्याउनु भएको पनि छैन र तपाईँहरूले पनि ल्याउनु पर्दैन। माथि जुन जुन कुरा भन्नुभएको छ मुख्य मुख्य कुरालाई चाहिँ एक दुईवटा कुरालाई चाहिँ यहाँनिर ल्याउने हो, त्यति नै हो। तपाईँले नयाँ कुरा नयाँ शब्द हाल्नै पर्दैन। र तपाईँले छुटाउनै नहुने भनेको के रहेछ, त्यही हो निष्कर्ष। निष्कर्ष भनेको छुटाउनै नहुने कुरा हो। त्यस कारणले तपाईँहरूले निष्कर्ष निकाल्न सक्नुभयो भने र यसरी हेर्नु कति राम्ररी लेख्नु भएको छ, 5मा 5 ल्याउन सफल हुनुभएको छ, यति राम्ररी ल्याउनु भएको छ, 5मा 5। लेख्न पनि हेर्नु नि त, सर्वप्रथम थोरै पृष्ठभूमि छ, यहाँनिर परिचय छ, अनि त्यस पछाडि भनेको मुनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यी बुँदागत रूपमा टिपोट गर्नुभएको छ र अन्तिममा छुटाउनु नहुने निष्कर्ष। केही नै मिस्टेक छैन क्या उहाँको, हेर्नु न। तपाईँहरूले पनि यसरी लेख्नुभयो भने त तपाईँको नम्बर आइहाल्यो नि। तपाईँहरूले पनि यो ढाँचामा लेख्नु त, तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने ए म बेसी लेखेर आएँ भनेर भन्नुहुन्छ, एक पन्ना पुरै भिजाइदिनुहुन्छ, एक पन्ना पुरै जे जे रट्नु भएको छ त्यो कुरा लेखिदिनुहुन्छ, मिलाउनु हुँदैन केही पनि होइन। अनि बुँदाहरू छुटाउनु हुँदैन, अनि तपाईँहरूले अनुच्छेद छुट्याउनु हुँदैन, त्यत्तिकै ड्याङ्की ड्याङ लेखे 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 गरेर आउनुहुन्छ, मजाले लेखेर आउनुहुन्छ, अनि अन्तिममा नम्बर आउँदैन। किन आउँदैन त? तपाईँले अनुच्छेद मिलाउनु भएको छैन होला, के सुरुमा परिचय दिनुपर्ने होला, के गर्नुपर्ने हो, बुँदा टिपोट गर्नुभएको छैन होला, के गर्नुपर्ने हो, त्यो प्रश्नले मागेको के हो, तपाईँले कति जान्नुभएको छ भन्दा पनि त्यो प्रश्नले के मागेको छ र मागे अनुसारको दिनुभयो कि भएन भन्ने कुरा हुन्छ क्या। तपाईँले त संसारभरिको कुराहरू जान्नुभएको छ नि, तर त्यो प्रश्नले त त्यस्तो माग्दैन नि त, प्रश्नले त निश्चित उत्तर माग्छ। त्यो निश्चित उत्तर निश्चित ढाँचामा दिन सकियो भने मात्रै राम्रो राम्रो नम्बर आउने हो। त्यस्तो कुराहरू पनि हामीले आज गऱ्यौँ र त्यो कुराहरूलाई पनि तपाईहरुले मनन गर्न सक्नुभयो भने पक्कै पनि राम्रो उत्तर लेख्न सक्नुहुन्छ तपाईहरुले। अब हामी दोस्रो नम्बरतर्फ या 6 नम्बरतर्फ अघि बढौँ। 6 नम्बरको प्रश्नतर्फ अघि बढौँ। 6 नम्बरमा कस्तो प्रश्न चाहिँ आएको थियो त भन्ने कुरा हामी कुरा गर्छौँ। र 6 नम्बरमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, 6 नम्बरको प्रश्न जुन छ, नेपाली कविताको विकासक्रम लेखी माध्यमिककालीन कवि मोतीराम भट्टको प्रमुख 3 योगदानको मूल्याङ्कन गर्नुहोस् भनिएको छ। तर उहाँले यसको पनि उत्तर यो लेख्नु भएको छैन। यसको उत्तर उहाँले के लेख्नु भएको छ भने यो स्वच्छन्दतावादी धाराको परिचय र प्रवृत्तिहरू लेख्नुहोस् भनिएको छ। उहाँले यही उत्तर लेख्नु भएको छ, त्यस कारणले हामी यही उत्तरतर्फ अघि बढ्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ 6 नम्बरको उत्तर। 6 नम्बरको उत्तरमा यहाँनिर देख्नुहुँदैछ तपाईहरुले, नेपाली कवितामा आधुनिकता आए पश्चात महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्वच्छन्दतावादी धाराको विकास गरेका थिए। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पूर्णिमाको जलधि भन्ने कविता शारदा पत्रिकामा प्रकाशित भएपछि स्वच्छन्दतावादी धाराको विकास हुँदै गएको हो भनेर उहाँले भन्नुभएको छ। र दोस्रोमा के लेख्नुभएको छ, स्वच्छन्दतावादी धाराको प्रथम कवि भनेर नै महाकवि लक्ष्मीप्रसाद देवकोटालाई चिनिन्छ र उनको पूर्णिमाको जलधि कविता प्रथम कृति हो वा मानिन्छ। स्वच्छन्दतावादी धाराको प्रमुख प्रवृत्तिहरू निम्नानुसार निम्नलिखित बुँदाहरूमा प्रस्तुत गर्न सकिन्छ। 1 नम्बरमा समाजका विकृति विसङ्गतिको विरोध गर्नु, 2 स्वतन्त्रताको चाहना राख्नु, 3 सामाजिक सुधार र परिवर्तनको इच्छा राख्ने, 4 समाजका रूढिवादी परम्पराको अन्त्य चाहना राख्ने, 5 विभिन्न बिम्ब अलङ्कार र प्रतीकयुक्त भाषाको प्रयोग भनेर यहाँ अन्तिममा निचोड वा निष्कर्षमा भन्नुपर्दा स्वच्छन्दतावादी धारामा महाकवि साथै अन्य कविहरूले पनि आफ्नो कलम चलाउन सफल भएका थिए। महाकविको सुरुवात पश्चात यस धाराका कविताले नेपाली कविता विधामा ज्वलन्त रूप लिन सकेको पाइन्छ भनेर उहाँले कति राम्रो लेख्नुभएको छ। तापनि उहाँले थोरै प्रश्नले मागे अनुसारको अलिकति कम दिए जस्तो छ हैन, त्यस कारणले पनि उहाँले 5मा 4.5 पाउनु भएको छ। तर पनि उहाँले धेरै राम्रो उत्कृष्ट लेख्नु भएको छ है। अलिकति यसलाई लम्ब्याएर लेख्नु भएको थियो र अलिकति महाकविको मात्र नभएर अन्य कविहरू को को हुनुहुन्थ्यो दुई चारजनाको नाम या अब अलिकति बुँदालाई पनि अलिकति बृहत बनाउन सकिन्थ्यो। उहाँले त्यो कुरा अझै गर्नुभएको 5मा 5 पाउनुहुन्थ्यो। तर उहाँले यति पनि उहाँले राम्रो लेख्नु भएको छ हैन, यति पनि उहाँले धेरै राम्रो लेख्नु भएको छ, राम्रो मात्रै होइन, उहाँले धेरै राम्रो लेख्नु भएको छ भन्न सकिन्छ। अब हामी प्रश्न नम्बर 7 तर्फ अघि बढ्छौँ। प्रश्न नम्बर 7 मा के प्रश्न दिएको होला त भन्ने कुरा तपाईहरुले हेर्दै गर्नुहुन्छ। प्रश्न नम्बर 7 मा के प्रश्न दिएको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। खण्डकाव्य र महाकाव्यको परिचय दिनुहोस् र यो दुई बीचको प्रमुख 3 भिन्नताको समीक्षा गर्नुहोस् भनेको छ। तर उहाँले के लेख्नु भएको छ, सजिलो पनि छ नि त, यहाँनिर अप्सनमै दिएको देवकोटाको प्रवृत्तिहरू केलाउनुहोस् वा देवकोटाको प्रवृत्ति भनेर यहाँनिर प्रश्न दिएको छ, त्यही प्रवृत्तिहरू नै लेख्नु भएको छ, किनकि सजिलो पनि छ नि त देवकोटाको प्रवृत्ति भन्ने बित्तिकै उहाँले त्यही लेख्नु भएको छ। त्यही भएर हामी त्यही प्रश्नको उत्तरतर्फ अघि बढ्छौँ। उहाँले कसरी लेख्नु भएको छ त भन्ने कुरा देवकोटाको प्रवृत्ति। फेरि तपाईँहरूले प्रवृत्ति भनेपछि के गर्नुहुन्छ भने सरसर्ती देवकोटाको प्रवृत्तिहरू भनेर पोइन्ट आउट गर्न थाल्नुहुन्छ या समग्र अनुच्छेदमै किन नलेख्नुहोस्, पहिला नै प्रवृत्तिहरू लेख्न थाल्नुहुन्छ क्या। सबैभन्दा ठुलो गल्ती त्यही लाग्छ मलाई। फेरि विद्यार्थीहरूको सबैभन्दा ठुलो गल्ती के हुन्छ, प्रवृत्तिहरू भनेको छ प्रवृत्तिहरू मात्रै लेखो। त्यो प्रवृत्ति भन्नाले प्रवृत्ति मात्रै माग्न खोजेको होइन क्या। प्रवृत्ति भनेको प्रवृत्ति भन्न त भनेको छ, तर सर्वप्रथम कविको थोरै परिचय दिनुपर्छ अनि मात्रै प्रवृत्तितर्फ दोस्रो अनुच्छेदमा पस्नुपर्छ र अन्तिममा निचोड कहिले पनि छोड्नु हुँदैन, निष्कर्ष कहिले पनि छोड्नु हुँदैन। त्यति गर्नु भने तपाईँको नम्बर आइहाल्यो नि, कतै भाग्दैन। त्यो तपाईँहरूले ढाँचा मिलाउन नसकेर वा लेख्ने तरिका मात्रै नजानेर मात्रै हो। नत्र इन्फर्मेसन त तपाईँलाई थाहा छ, तपाईँहरूले सबै पढ्नु भएको छ, तपाईँलाई सबै थाहा छ, सबै कुराहरू थाहा छ। त्यही अलिकति लेख्ने तरिकामा मिस्टेक भएको मात्रै हो। त्यही भएर तपाईँहरूले लेख्ने तरिका पनि जान्दै हुनुहुन्छ।
प्रश्न नम्बर 7 मा तपाईले हेर्दै हुनुहुन्छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 7 गतेको दिन पिता तिल माधव देवकोटा र माता अमराज्य लक्ष्मीको कोखबाट काठमाडौँको दिल्ली बजारमा भएको हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले स्वच्छन्दतावादी धाराको सुरुवात गरेका थिए भनेर थोरै परिचय उहाँले दिनुभयो। त्यस पछाडि दोस्रो अनुच्छेदमा प्रवेश गरिहाल्नुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रवृत्तिहरू निम्नानुसार छन् या निम्नलिखित बुँदाहरूमा प्रस्तुत गरिएको छ भन्नेको छ। 1. बहुमुखी प्रतिभाका धनी। 2. नेपाली साहित्यको महाकवि उपाधि पाएका साहित्यकार। 3. देशभक्ति र प्रकृति प्रेमी साहित्यकार। 4. प्रकृतिका सुन्दर चित्रण उनका साहित्यमा पाइन्छ। 5. सामाजिक विकृति विसङ्गतिको विरोध गर्ने साहित्यकार। 6. नेपाली साहित्यको विविध विधामा कलम चलाउने व्यक्तित्व भनेर चिनिन्छ हैन। 6वटा उहाँले पोइन्ट लेख्नुभएको छ। र निष्कर्षमा लक्ष्मीप्रसाद देवकोटा एक महान कवि पनि हुन् भनेर उहाँले लेख्नुभएको छ। उनले साहित्यका विविध विधामा कलम चलाएका थिए। 10 वर्षदेखि साहित्यमा कलम चलाएका महाकविको पहिलो कृति पूर्णिमाको जलधि हो भनेर उहाँले कति सुन्दर तरिकाले है, थोरै इन्फर्मेसन भए पनि सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ। त्यसैले सायद उहाँले 4.5 पाउनुभएको छ। तर अझै बृहत उहाँले गर्न सक्नुहुन्थ्यो है, अलिकति लम्ब्याउन सक्नुहुन्थ्यो यसलाई, र पनि नराम्रो चाहिँ होइन है, यतिको भनेको धेरै राम्रो। 75 मा 72 ल्याउनु भनेको चान्चुने कुरा होइन, सामान्य कुरा होइन। त्यस कारणले गर्दाखेरि अब हामी अर्को प्रश्नतर्फ अघि बढ्छौँ। तपाईँहरूले हेर्नुभयो होला है, हामीले समूह खमा 3 प्रश्नको उत्तर दिनुहोस् मात्रै भनेको थियो। 3 प्रश्नको उत्तर दिनुहोस् जसको चाहिँ अङ्कभार 15 रहेको थियो र 3 प्रश्नमध्ये हामीले 3वटा 5, 6 र 7, 5, 6, 7 तिनैवटा अप्सनमा दिएको थियो। अप्सन के हामीले 3वटा गरिसक्यौँ वा गरेको कुरा हामीले हेरिसक्यौँ। त्यस कारणले गर्दा हामी समूह खलाई सकेर समूह गतर्फ अघि बढ्छौँ, किनकि हामीले सबै प्रश्नहरू अटेन्ड गरिसक्यौँ। उहाँले जुन जुन प्रश्नहरूको उत्तर लेख्नुभएको थियो त्यो त्यो प्रश्नहरूको उत्तर हामीले हेरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 9, 10, 11 तर्फ अघि बढ्छौँ। त्यो मध्ये पनि हामीले 9, 10, 11 मध्ये पनि दुईटा मात्रै गर्नुपर्ने हुन्छ, तिनवटा मध्ये। तपाईँहरूलाई प्रश्न समूह गमा चाहिँ यसरी नै आउँछ है, सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर हैन, कुनै दुईको सप्रसङ्ग व्याख्या गर्नुहोस् समूह ग भनेर दिएको छ। 9, 10, 11 भनेर दिएको छ। तिनवटा व्याख्या गर्नुपर्ने कुराहरू दिएको छ। धेरै साथीहरूलाई चाहिँ यसमै कन्फ्युजन छ क्या, सर कसरी व्याख्या गर्नु भनेर मलाई धेरैले कमेन्ट गर्नुहुन्छ, सर यसको व्याख्या गरेर हालिदिनु न, सप्रसङ्ग व्याख्या गरेर हालिदिनु न, सर यसरी कसरी गर्दाखेरि हुन्छ सप्रसङ्ग व्याख्या चाहिँ, यो यसको व्याख्या गर्न चाहिँ मलाई आएन, व्याख्या गर्ने तरिका कस्तो हुन्छ, कस्तो व्याख्या गर्दाखेरि चाहिँ सबैभन्दा ज्यादा नम्बर आउँछ भन्ने कुरा तपाईँहरूले मलाई गरिरहनुहुन्छ। आज तपाईँहरूको सबै प्रश्नहरूको उत्तर यसै भिडियोमा म दिनेछु। यसै भिडियोमा तपाईँहरूलाई भन्नेछु कि यसरी व्याख्या गर्ने हो, व्याख्या गर्ने तरिका यो हो र यसरी व्याख्या गर्दाखेरि चाहिँ सबैभन्दा ज्यादा नम्बर आउँछ, सबैभन्दा नम्बर ज्यादा क्यारी गर्ने ठाउँ भनेको यस्तो हुन्छ भन्ने कुरा म आज गर्नेछु। र यो के छ भने 10 नम्बर प्राप्त गर्नुहुन्छ तपाईँहरूले यो सप्रसङ्ग व्याख्या गरे बापत। दुईटा प्रश्नको उत्तर दिनुभयो भने 5 5 गरेर 10 नम्बर पाउनुहुन्छ। र यहाँनिर उहाँले चाहिँ के गर्नुभएको छ, 75मा 72 ल्याउन सफल विद्यार्थीले चाहिँ 9लाई एकैचोटि छोड्नु भएको छ र 10 र 11लाई मात्रै गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी 10 र 11 को मात्रै गर्छौँ, दुईटाको प्रश्न उत्तर गर्छौँ। सर्वप्रथम 10मा के छ त हेरौँ न, यसलाई विश्लेषण गर्नुपर्ने हो हैन, सप्रसङ्ग व्याख्या। अब हामी 10 नम्बरको प्रश्नतर्फ अघि बढौँ, त्यस पछाडि उत्तर पनि हामी जानिहाल्छौँ, तपाईँहरूलाई ढाँचा थाहा भइहाल्छ, उत्तर लेख्ने हैन, सबै कुरा थाहा भइहाल्छ। प्रश्न के छ, दैवी प्रकोपको अघिल्तिर नतमस्तक शिविरमा मानिसको श्वास प्रश्वास नतमस्तक समेत सुस्ताइरहेको थियो। एउटा मानिसको व्यथा अर्को मानिसको व्यथामा मिसिएर एकाएक भएको थियो। उत्तर लेख्ने तरिका भनेको तपाईहरुले अहिले थाहा भइहाल्नुहुन्छ कसरी लेख्ने। यसरी लेख्दाखेरि सबैभन्दा ज्यादा नम्बर आउँछ र सबैभन्दा उपयुक्त यस्तो रहेछ भन्ने कुरा तपाईहरुले अबको क्रममा थाहा पाइहाल्नुहुन्छ। हेर्नुहोस् यहाँ 75मा 72 ल्याउन सफल विद्यार्थीले कसरी लेख्नु भएको छ। समूह ग, मैले अघिल्लो भिडियोमा पनि भनेको छु, तपाईहरुले समूह चाहिँ कहिल्यै नछुटाउनु होला है। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ नम्बर लेख्दा लेख्दै पनि दुईटा नम्बर एउटै जस्तो देखिन्छ, कहिलेकाहीँ 1 7 एउटै एउटै देखिन्छ हैन, कहिलेकाहीँ कुन कुन नम्बरहरू एउटै देखिन्छ। त्यस कारणले गर्दा प्रश्न उत्तरहरू हैन, प्रश्न एक त तपाईहरुले प्रश्न लेख्नु हुँदैन र लेख्नु पनि पर्दैन, एक्जाममा प्रश्न लेखिरहनु भ्याइँदैन हैन। एउटा पेपर दुई तीनटा पेपर हुन्छ हैन, त्यो तीनटा पेपरको प्रश्नहरू लेख्न भ्याइँदैन र लेख्नु पनि पर्दैन। तर तपाईहरुले समूह छुट्याउनु भयो भने चाहिँ अझै एक्जामिनरलाई उहाँलाई कपी काट्ने बेलामा अझै उपयुक्त हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने कपी काट्दै गर्दाखेरि बुझिएन हैन, तपाईको प्रश्न कुन प्रश्नको त्यो उत्तर हो भन्ने कुरै बुझिएन भने उहाँलाई अब हतार हतारको बेलामा यस्तो काटिदिनुहुन्छ क्या, हतार हतारको बेलामा उहाँलाई मन परेन या अब बुझ्नु भएन भने यसरी काटिदिनुहुन्छ। तर तपाईँलाई के नोक्सान हुन्छ, उहाँलाई त के नोक्सान हुन्छ र, उहाँलाई त केही नोक्सान हुँदैन, तर नोक्सान हुने भनेको तपाईँलाई हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले समूह चाहिँ छुट्याएरै लेख्नुहोला। तपाईँहरूले समूह छुट्याएर लेख्नुभयो भने तपाईँहरूकै लागि उचित हुन्छ। यो कुरा पनि भइगयो, तपाईँहरूले समूह छुट्याएर पनि लेख्नुहुन्छ हैन। पछि एनइबीको एक्जामको लागि तपाईँहरूलाई एउटा टिप्स पनि भयो यो चाहिँ, यो मोस्ट इम्पोर्टेन्ट। तपाईँहरूको कहिलेकाहीँ नम्बर कम आउनुको कारण पनि यही हो। अब हामी प्रश्न नम्बर 10 को उत्तरतर्फ लाग्छौँ। यो चाहिँ एकदम ध्यान दिएर सुन्नुहोला, एकदम ध्यान दिएर हेर्नुहोला हैन। फोटो खिच्नुहुन्छ कि के गर्नुहुन्छ, यदि तपाईँलाई पिडिएफ चाहिन्छ, यो सम्बन्धी पिडिएफहरू चाहिन्छ, मोस्ट इम्पोर्टेन्ट क्वेसन विथ सल्युसनको पिडिएफहरू चाहिन्छ भने देखाइरहेको वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ सर यो सम्बन्धी भनेर, म म्यासेजको रिप्लाई गरिहाल्छु, समस्या छैन। तपाईँहरूले जस मेरो धारणा चाहिँ के हो भने तपाईँहरू पास हुनु पर्यो, तपाईँहरूले राम्ररी पढ्नु पर्यो भन्ने धारणा हो है। अनि अहिले तपाईँहरूलाई केही मद्दत पुर्याइरहेको छ यो भिडियोले भने हैन, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ, तपाईँहरूको साथीलाई पनि पक्कै पनि मद्दत पुग्नेछ भन्दै उस उत्तरतर्फ लागौँ है। 10 नम्बरको उत्तर कस्तो छ, उत्तर पढिसकौँ पहिला, अनि म यसको बारेमा तपाईँलाई थोरै भन्छु ल। गोविन्द बहादुर मल्ल गोठालेको नाम विक्रम सम्वत गोविन्द बहादुर मल्ल गोठालेको जन्म विक्रम सम्वत 1969 साल असार 29 गतेका दिन काठमाडौँको टोखामा भएको थियो। उनका माताको नाम आनन्दमाया र पिताको नाम रिद्धिबहादुर मल्ल हो। उनको दाजु पनि एक नाटककार थिए। उनको दाजुको नाम विजय मल्ल हो। तपाईहरुले विजय मल्ललाई त चिन्नुहुन्छ नि हैन, नाटककार नै हुनुहुन्छ। तपाईहरुले पक्कै पनि कुनै न कुनै कृतिहरू पढ्नुभएको होला विजय मल्लको। हामी उत्तरतर्फ लागौँ है। गोविन्द बहादुर मल्लद्वारा रचना गरिएको बाढी कथा हो भनेर उत्तर लेख्नु भएको छ उहाँले। दोस्रो अनुच्छेदमा के लेख्नु भएको छ, माथि प्रस्तुत कथांशमा कथाकारले बाढीको कारणले गर्दा सम्पूर्ण मानिसहरूको जनधनको क्षति भएर सबै असहाय बनेर एकै ठाउँमा शिविरमा बसिरहेको परिवेशलाई दर्शाएको छन्। सबै शिविरमा बस्ने मानिसहरू आफ्ना परिवारका सदस्यका साथै घर जग्गा गुमाएको सबै श्वास प्रश्वास पनि सुस्त बनिरहेको भनेका छन्। बाढीले धनी गरिब केही पनि नसकी केही पनि नभनी सबैलाई एउटै यातना र पीडा दिएको छ, जसले सबैको दुःख एक समान बन्न पुगेको छ भन्नुभएको छ है। अनि समग्रमा अन्तिममा समग्रमा प्रस्तुत कथांशमा प्राकृतिक प्रकोप अत्यन्तै शक्तिशाली हुन्छ, यसलाई कसैले पनि रोक्न सक्दैन। सर्वाधिक शक्तिशाली भएको कारण शोषक सामन्तीहरू पनि भिखारी बनेर गाउँका गरिब दुखी सरह नै शिविरमा बस्न बाध्य भएको अवस्थालाई समेटिएको छ भनेर यहाँनिर हेर्नु न कति राम्ररी प्रस्तुत गर्नुभएको छ। सर्वप्रथम उहाँले के गर्नुभएको छ, कविको वा कथाकारको थोरै परिचय दिनुभएको छ। तपाईँहरूले मैले जहिले भन्ने नै गर्छु, तपाईँहरूले नोट पनि गर्नुहुन्छ होला, जहिले पनि उत्तर लेख्दाखेरि पृष्ठभूमि वा परिचय तपाईँहरूले कहिले नभुल्ने। जस्तै यहाँनिर के दिएको थियो भने बाढी कथाको थोरै पङ्क्ति दिएको थियो नि त, बाढी कथाको थोरै अनुच्छेद दिएको थियो। त्यो अनुच्छेदको बारेमा लेख्नु अघि चाहिँ त्यो अनुच्छेद कसले रचना गर्नुभएको, कुन सन्दर्भमा आएको भन्ने कुरा थोरै खुलाउनु पर्छ र उहाँले खुलाउनु भएको छ।
र दोस्रोमा के गर्ने भने विषयवस्तुतर्फ प्रवेश गरेर त्यो अनुच्छेद कुन सन्दर्भमा आएको र कसरी त्यो अनुच्छेद चाहिँ पैदा भयो र कसले भनेको थियो वा कसरी भयो भन्ने कुरा भन्नु पर्थ्यो र उहाँले त्यसरी नै भन्नुभएको छ। र अन्तिममा जुनसुकै प्रश्नको होस् तर अन्तिममा निचोड वा निष्कर्ष चाहिँ निकाल्नै पर्छ। जुनसुकै प्रश्नको होस् निचोड वा निष्कर्ष समग्रमा भन्नुपर्दा भनेर निकाल्नै पर्छ। तपाईँले नयाँ कुरा ल्याउनै पर्दैन, माथि के के लेख्नु भएको छ त्यही कुरालाई समग्र त दुई चार लाइनमा भनिदिने हो। र यसै कारणले गर्दा उहाँले यति राम्रो लेख्नु भएको छ, त्यस कारणले 5मा 5 ल्याउन सफल हुनुभएको छ। 5 नम्बरको प्रश्न हो यो, 5 ल्याउन सफल हुनुभएको छ। अब त तपाईँहरूले थाहा पाउनुभयो होला फर्मेट कस्तो हुन्छ, कसरी लेख्नुपर्छ भन्ने कुरा। अब हामी प्रश्न नम्बर 11तर्फ अघि बढ्छौँ। प्रश्न नम्बर 11 चाहिँ कस्तो होला त भन्ने कुरा तपाईँहरूले पक्कै पनि सोचिरहनु भएको होला। प्रश्न नम्बर हामी 11मा गएर उत्तर हामी जान्ने नै छौँ है। प्रश्न नम्बर 11मा कस्तो प्रश्न छ भने म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। मेरो देश भन्ने कविताबाट यो पङ्क्ति चाहिँ आएको तपाईँहरूले गरिसक्नुभयो होला होइन, तपाईँहरूले सोचिसक्नुभयो होला। भूपी शेरचनले लेख्नु भएको होइन, भूपी शेरचनले लेख्नु भएको मेरो देश, मेरो देश भन्ने होइन कविताबाट यो पङ्क्ति आएको छ। र यसको उत्तर चाहिँ उहाँले कसरी लेख्नु भएको छ भन्ने कुरा चाहिँ हामी अबको क्रममा जान्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ 11 नम्बरको उत्तरतर्फ मेरो देश कविता भूपी शेरचनद्वारा लेखिएको देशभक्ति भावनामा आधारित कविता हो। यस कवितामा कविले देशभक्ति र वीरताका गाथा गाएका छन्। एक नागरिकको हृदयमा कसरी देश सदैव अटाउन सक्दछ, सदैव अटाउन सक्छ भन्ने विषयलाई जीवन्त पार्दै कविले यस कविता रचना गरेका छन् भनेर उहाँले भन्नुभएको छ। र अर्को अनुच्छेदमा के छ, माथि प्रस्तुत कवितांशमा कविले राष्ट्रको जो कोही नागरिक जुन देशको कुनामा भए पनि आफ्नो देशप्रतिको माया र सम्मान भने सधैँ उसको हृदयमा पाइला गाडेर बसेको हुन्छ भनिएको छ। सपनामा पनि आफ्नो देशलाई देख्न पाउनु भनेको राष्ट्रभक्तिको भावनालाई ओतप्रोत भएको देशको नागरिकको मनोदशालाई कविले कवितामा प्रस्तुत गरेका छन्। आफ्नो देशप्रतिको भक्तिलाई एक कलात्मक रूपमा कविले मेरो देश कवितामा प्रस्तुत गर्न सफल भएका छन्। देशको नागरिक भएको नाताले आफ्नो जन्मभूमिलाई नै कर्मभूमिमा परिवर्तन गराएर एक असल र इमान्दार नागरिकमा परिणत हुन कविले प्रस्तुत कवितामा आह्वान गरेका छन् भनेर अनि अन्तिममा समग्र त उहाँले भन्नुभएको छ। समग्रमा कविले माथिको कवितांशमा राष्ट्रभावनालाई आत्मसात गर्दै राष्ट्रप्रतिको आफ्नो कर्तव्य कहिले बिर्सनु नहुने र आफ्नो राष्ट्रलाई सदैव सम्मान र माया गर्न सम्पूर्ण नागरिकलाई कविले प्रेरित गरेका छन् भनेर उहाँले लेख्नुभएको छ। र यसरी लेखेर उहाँले उत्कृष्टता प्राप्त गर्नुभएको छ। कति राम्रो लेख्नुभएको छ हेर्नुहोस् न। त्यसै कारणले गर्दाखेरि उहाँले 5मा 5 ल्याउनु भएको छ। 5मा 5 फुलमा फुल मार्क्स प्राप्त गर्न सफल हुनुभएको छ। तपाईँहरूले ढाँचा त थाहा पाइसक्नुभयो कसरी लेख्ने हो भनेर, तरिका थाहा पाइसक्नुभयो है। अब समूह घतर्फ लाग्नु अघि तपाईँहरूले थाहा पाइसक्नुभयो कसरी लेख्ने हो भन्ने कुरा, तपाईँहरूले तरिका थाहा पाइसक्नुभयो, ढाँचा थाहा पाइसक्नुभयो, मैले अघिदेखि भनिरहेको छु। र आजको यस भिडियो अलिकति लामै भइसक्यो है। यो भिडियोमा सबै समेट्न नसकेको कारणले गर्दा समूह क को अस्ति भिडियोमा समेटियो, समूह ख र ग आजको भिडियोमा समेटियो र समूह घ र ङ चाहिँ अब आउँदो बुधबारको दिनमा म समेट्नेछु र समूह घ र ङलाई म बुधबारको भिडियोमा हाल्नेछु, अपलोड गर्नेछु भन्दै आजको यस भिडियोबाट तपाईँहरूमाझ बिदा हुन चाहन्छु र अर्को बुधबारको दिन हाम्रो भेट फेरि हुनेछ। र अहिलेसम्म पनि यस च्यानलमा सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला, किनकि यस्ता भिडियोहरू हाम्रो च्यानलमा शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। तपाईहरुलाई पनि सहज भइरहेको छ भन्ने आशा गर्दछु र केही प्रतिक्रिया छ, त्यस्तो केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा समेत राख्न सक्नुहुन्छ। आफ्नो धारणा, आफ्नो भावनाहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र कमेन्ट बक्समा मैले राखेका कुराहरूलाई म जहिले पनि उत्तर दिइहाल्छु, प्रत्युत्तर दिइहाल्छु हैन। तपाईहरुले राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। हस्त, धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। धन्यवाद।